गुड इभिनिङ सबैलाई, म सुभाष। आज चाहिँ म एरे सी प्रोग्रामिङभित्रको एरेभित्रको पनि वान डाइमेन्सनल एरेभित्रको पनि एसेन्डिङ र डिसेन्डिङ अर्डर कसरी मिलाइन्छ त भन्ने बारेमा चाहिँ म केही भन्न गइरहेको छु। अब मिनम त अर्डर कस्तो छ भन्दाखेरि कुनै पनि एउटा एरे नाम ए लेख्यौँ, अब त्यसमा चाहिँ भ्यालुहरू कसरी राखेको छ त मेमोरी लोकेसनमा। ल यति भ्यालु लिएँ मैले। अब यहाँ ऱ्यान्डम भ्यालु राखेको छ 8 6 5 2 यसरी राखेको छ ऱ्यान्डम भ्यालु, अनि इन्डेक्स 1 2 3 यसरी स्टार्ट भएको छ। अब यो हामीले यहाँ मान्दाखेरि चाहिँ यसरी भ्यालु राख्दाखेरि सुरुकोलाई आई मान्ने अनि सेकेन्ड जे हुने भयो। अब यस्तो सुरुको भ्यालुलाई आई भ्यालु गर्ने अनि जे भ्यालु गर्नु पऱ्यो सेकेन्डको भ्यालुलाई। अब यो यति भइसकेपछि हामीले कुनमा चाहिएको छ भन्दाखेरि एसेन्डिङ अर्डर भनेपछि केमा चाहियो भनेपछि एसेन्डिङ अर्डर पनि सानोदेखि ठुलो मिलेको हुनु पऱ्यो होइन, सानोदेखि ठुलोसम्म मिलेको हुनु पऱ्यो। यसरी हाम्रो एन्सर यसमा आउनु पऱ्यो। यसमा आउनु पऱ्यो भनेपछि यसमा लग्नको लागि केही कन्डिसनहरू छन् होइन। अब यो भ्यालुहरूको लोकेसन म लेख्छु पहिला है। ए जेरोमा के छ? 8 छ। ए वानमा के छ? 6 छ। ए टूमा के छ? ए टूमा 5 छ। ए थ्रीमा के छ? ए थ्रीमा 2 छ। यस्तो छ भनेपछि एउटा कन्डिसन लाग्छ हामीलाई, यसमा मस्ट बी एउटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। If AI अगाडिको भ्यालु एजे एआइएजे, यो अगाडिको भ्यालु चाहिँ पछाडिको भ्यालु भन्दा चाहिँ ठुलो हुनुपर्छ। यो कन्डिसन सेटिस्फाई हुनलाई ठुलो हुनुपर्छ। त्यो भयो भने के हुन्छ त? अब यो कन्डिसनमा हेर्ने हो भने अगाडिको भ्यालु कुन हो त? यसको लोकेसन के छ त? ए आईको भ्यालु कति? 0। जेको भ्यालु कति? 1। यो कन्डिसन छ। यहाँ भ्यालु कति छ? 8 is greater than 6। यो कन्डिसन फलो गर्यो, ट्रु, यस, 8 चाहिँ 6 भन्दा ठुलो भनेपछि के हुन्छ त यो कन्डिसनमा भन्दा यो जुन सानो भ्यालु अगाडि आउने हो, हामीले ल्याउने भनेको यहाँ सानो भ्यालुलाई अगाडि ल्याउने हो। भनेपछि 6 अगाडि आउने भयो। कहाँ आउने भयो त भन्दाखेरि यो पछाडिको भ्यालु त सानो हुन्छ। यो कन्डिसन सेटिस्फाई भयो भने पछाडिको भ्यालु त सानो हुने हो। हुने हो भनेपछि यो भ्यालु आउने अगाडि हो भनेपछि अगाडि आयो भने के लेख्न मिल्छ त? आईमा चाहिँ के आयो त? जे आयो, नयाँ भ्यालु जे आयो। अब यो पुरानो आईमा जुन भ्यालु थियो, पुरानो अगाडिको त यहाँ आईमा जुन भ्यालु हुन्छ होइन, पुरानो भ्यालु जुन हुन्छ यहाँ यो यसको कम्पेयर गर्दाखेरि यहाँ चाहिँ के हुने भयो त? 8, 6 त अगाडि आयो, 6 त अगाडि आयो। अब यो 8लाई एउटा स्टोर गर्नको लागि एउटा भेरिएबल हुन्छ टी ल्याउने, अनि त्यसले के पुरानो चाहिँ आईलाई स्टोर गर्ने भयो, पुरानो आईलाई स्टोर गर्ने। अब फेरि त्यो यो चाहिँ यो जुन यो टीको भ्यालु जुन पुरानो आईको भ्यालु अगाडिको भ्यालु जुन स्टोर हुन्छ त्यो गएर कहाँ बस्दिन्छ त भन्ने जेमा बस्दिन्छ। यसको यति भयो, यति कन्डिसन भयो। अब यहाँ के हुने भयो त? 8को ठाउँमा के आउने भयो? 6 आउने भयो, अनि यहाँ 8 जाने भयो। अब फेरि यहाँ के हुन्छ त भन्दाखेरि फेरि यसले यो अगाडिको भ्यालुले जुन चेन्ज भयो नि भ्यालु, त्यो भ्यालुले फेरि योसँग त कम्पेयर गर्यो, फेरि योसँग गर्ने भयो, फेरि योसँग गर्ने भयो। यसरी जेको भ्यालु यहाँ 1 थियो भने जेको भ्यालु बढ्ने भयो, 2 बढ्ने भयो। अनि यहाँ अहिलेको कन्डिसनमा सरी जे 1 थियो होइन, अब जे 1 थियो, जे अब बढेर कहाँ जाने भयो? 2 बढ्ने भयो, 2 जाने भयो। अब कोसँग कम्पेयर गर्नु छ? ए जेरो, ए जेरोको भ्यालु के थियो यहाँ? 6। नयाँ भ्यालु के हो त? 6 हो। 6 चाहिँ केसँग कम्पेयर हुने भयो त? ए 2 भनेपछि जेको कहाँ कोसँग त? यो 2 भनेपछि यो भनेपछि आई अगाडि हुन्छ, जे पछाडि हुन्छ होइन। भनेपछि 2 भनेपछि योसँग कम्पेयर गर्न गयो, कम्पेयर गर्नुपछि 6 चाहिँ 5 भन्दा ठुलो, यस कन्डिसन सेटिस्फाई भयो। सेटिस्फाई भयो भने के भयो त? 5 आएर कहाँ बस्यो त? यहाँ बस्यो। 8को 5 आएर कहाँ बस्यो त? सरी 8 5 आएर कहाँ बस्यो? यहाँ बस्यो। अनि के छ त? यो जुन यसको यो पुरानो यहाँ 6 थियो, त्यो 6को भ्यालु कसले स्टोर गरे? टीले स्टोर गरे। फेरि त्यो टी गएर कहाँ सेभ भइदियो त भन्ने यहाँ सेभ भइदियो 6, यसरी सेभ भयो। भयो। अब फेरि यसले कोसँग कन्डिसन जे बढेर कहाँ गयो त? 3मा जाने भयो, जे बढेर 3मा जाने भयो। अब 3 भनेपछि यो हो, यो भनेपछि यहाँ 2 हुने भयो। अब 5 चाहिँ 2 भन्दा ठुलो, सेटिस्फाई गर्यो कन्डिसन, यस हो भनेपछि फेरि यहाँ के हुने भयो त? 5को ठाउँमा 2 आउने भयो। फेरि यो अगाडिको 5ले टीले स्टोर गर्ने, फेरि टी गएर कहाँ बस्ने भयो त? जेमा गर्ने भयो, 5 बस्ने भयो। सक्यो। जे कहाँसम्म गयो त? यहाँ जब 1 2 3 जे चाहिँ यहाँसम्म चेक गर्यो, जे लुप चल्यो, जे लुप चल्यो त्यहाँसम्म चल्यो। अब जे त त्योभन्दा उता त जान सक्दैन, एरेको जति साइज छ त्योभन्दा उता त छिर्न सकिन। नसिकेपछि कन्डिसन चाहिँ फल्स हुन जान्छ। फल्स गयो भने I condition चल्छ, फेरि I loop चल्छ। I loop चलेर के हुन्छ त? 0 थियो भने आई अब 2मा जाने भयो, फेरि यसले योसँग कम्पेयर गर्ने भयो, फेरि ट्रु छ फेरि योसँग कम्पेयर गर्ने भयो जेले होइन, भित्र फेरि जे त यहाँ हुन्छ, यहाँ हुन्छ भने चाहिँ यसरी कम्पेयर गर्दै जाने भयो। फेरि आई बढेर कहाँ हुने भयो त? जब जेको लुप फल्स हुन्छ तब आई बढेर यहाँ जाने भयो, फेरि त्यसरी कम्पेयर गर्दै सानो भ्यालुलाई अगाडि ल्याउने भयो, ठुलो भ्यालु पछि पछि जाने भयो। त्यति कन्डिसन। अब हामी एउटा सिम्पल कोडबाट बुझ्छौँ। अब सिम्पल एउटा कोडिङ गरौँ अनि त्यहाँबाट बाँकी कुराहरू चाहिँ होइन मजाले बुझिन्छ। अब कोड गरौँ, कसरी गरौँ त? मजाले गरौँ। Hashtag include stdio.h, stdio dot, अनि त्यसपछि के हुने भयो? इन्ट हुने भयो, मेन हुने भयो, यति भयो, इन्ट मेन हुने भयो। अनि त्यसपछि हामीले के के डिक्लेयर गर्नु छ? इन्ट एउटा त एरे त डिक्लेयर गर्नु पर्यो हामीले, त्यहीले कोडिङ गर्ने हो भने अब कति एरेसको साइज एनसम्म जाने कि कतिसम्म जाने भन्दाखेरि हामी सिम्पल अहिले एनसम्म नजाऊँ, अहिले हामी आफैले दिउँ एरे साइज कति दिउँ त भन्दा 5 दिउँ। यो डिक्लेयर गऱ्यौँ, ओ सरी डिक्लेयर गऱ्यौँ। अनि दुईवटा लुप चलाउनु छ हामीलाई, नेस्टेड लुप चाहियो भने चाहिँ आई र जे हुने भयो। अनि एउटा त्यो भेरिएबल एकछिनको लागि स्टोर गर्नलाई भेरिएबल टी भन्ने चाहियो। यति भयो। यति भइसकेपछि अब हामीले एरेका इलिमेन्टहरू त प्रिन्ट गर्नु पर्यो, माग्नु पर्यो। अब एरेको साइज त हामीले दिइसक्यौँ, एरेको साइज दिइसक्यौँ। कतिवटा दियौँ त? 5वटा, 1 2 3 4 5वटा एरेको साइज त दियौँ हामीले 5वटा। अब यहाँ त भित्र इलिमेन्टहरू चाहियो, इलिमेन्टहरू चाहियो, राख्नु पर्यो नम्बरहरू। अब हामी के गर्छौँ त्यसको लागि? प्रिन्ट एफ गर्छौँ, ENTR enter the array, एरेका भ्यालुहरूलाई हामीले इन्टर गर्छौँ। प्रिन्ट एफ गरौँ, एरेका भ्यालुहरू इन्टर गरौँ। कतिवटा? 5वटा भ्यालु, इन्टर 5 भ्यालु एस भ्यालुहरू जति छ साइज त्यतिमा हुने नि त हो भ्यालु होइन, 5वटा भ्यालु हुने भयो। अनि त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ लुप चल्ने भयो, सानो एउटा फर I चाहिँ कहाँबाट? जेरोबाट, 0 0 1 2 3 4 जेरोबाट स्टार्ट हुने भयो। अनि कहाँसम्म जाने भयो त? I equals to हाम्रो अहिलेको लागि हाम्रो 5वटा साइज 5 छ भने चाहिँ कहाँसम्म जाने भयो? 5सम्म जाने भयो। अनि आई चाहिँ केले 1ले इन्क्रिज हुने भयो। अब यति भइसकेपछि भ्यालुहरू यहाँ जाने भयो। अब अहिले गएको छैन, एकछिनमा जान्छ। स्क्यानएफ, अब स्क्यानएफ गर्नु पर्यो। अब स्क्यानएफ गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो पर्सेन्टेज डी हुने भयो। पर्सेन्टेज डी भइसकेपछि हामीले भ्यालु त्यसलाई पर्सेन्टेज डी कहाँ स्टोर गर्ने हो त? एड्रेस दिउँ, भ्यालुको एड्रेस कहाँ हो? एड्रेस के दिन मिल्छ त? एआई, एआई भनेपछि एड्रेस दिनु पर्यो। के हुने भयो त यहाँ भन्दाखेरि आई जेरोको ठाउँमा एउटा भ्यालु गएर बस्ने भयो, अनि फेरि आई बढेर के 1मा जाने भयो, फेरि अर्को भ्यालु बस्ने भयो, आई बढेर 2मा जाने भयो, फेरि अर्को भ्यालु बस्ने भयो, यसरी भ्यालु बस्दै जाने भयो। यति भइसकेपछि अब के हुन्छ त भन्दाखेरि अब यसको स्क्यानएफको सक्यो होइन। अब लुप चलाउने, फर लुप चलाउने। पहिलो बाहिर नरिवललाई लिगौँ होइन, नरिवललाई लिगौँ। नेस्टेड लुप भनेको कस्तो त भन्दाखेरि एउटा नरिवल छ, नरिवल छ, नरिवल छ भने चाहिँ हामीलाई नरिवलको यो भित्रको सेतो भाग पनि खानु परेछ अनि यहाँ भएको लिक्विड पनि खानु परेछ भने चाहिँ पहिला हामी केलाई खान्छौँ? लिक्विडलाई खान्छौँ। अनि लिक्विड सकेपछि त्यो बोक्रालाई छेलेर त्यो भित्रको मासु खान्छौँ। त्यसैले अब यहाँ लिक्विड भनेको के भयो त भन्दाखेरि जे लुप चलाउनु पर्यो, भित्रको लुप जे लुप चलाउनु पर्यो, अनि अब बाहिरको लुप चाहिँ I loop लास्टमा चलाउनु पर्यो, दुइटै खानु पर्यो होइन, खानु चाहिँ दुइटै छ। अब यसरी बुझौँ है त, सिम्पल उदाहरण हो के।
अब के गर्नु पर्यो त हामीले? अब एउटा I equals to 0 हुने भयो। अनि त्यसपछि यो आई चाहिँ कहाँसम्म जाने भयो त? एक स्टेप अगाडि के। अब नम्बर त कम्पेयर गर्दै जान्छ होइन, यहाँसम्म गइसकेपछि अर्को नम्बरसँग कम्पेयर गर्नलाई त्यसलाई कुनै स्पेस छ र? छैन नि। लास्ट त यही हो, एउटासँग कम्पेयर गर्छ भनेपछि एक स्टेप अगाडि पछाडि रहन्छ, एक स्टेप अगाडि अगाडि रहन्छ, एक स्टेप अगाडि, एक स्टेप अगाडि रहने भयो भनेपछि के हुन्छ त यहाँ? यहाँ अब हाम्रो लुप 5 थियो भने चाहिँ 4सम्म मात्रै चल्ने भयो क्या। I loop 4सम्म चलिसकेपछि I plus plus हुने भयो। यति भयो। अब हामीले अर्को जे लुप पनि चलाइदिउँ। जे लुप चाहिँ कहाँबाट स्टार्ट हुन्छ त? जे लुप स्टार्ट कहाँबाट हुन्छ त भन्दाखेरि यहाँ आई थियो भने यहाँ त जे हुन्छ भनेपछि एक स्टेप पछाडि, एक स्टेप पछाडि, एक स्टेप पछाडि हो भनेपछि के हुने भयो? I plus 1 हुने भयो एक स्टेप पछाडि। अनि त्यसपछि जे कहाँसम्म जाने हो? जे त पुरैलाई चेक गरेर छ नि, पुरै त चेक गर्ने हो। जेले पुरै चेक गर्यो भने कहाँसम्म जाने भयो? अब हाम्रो यहाँ 5 डिक्लेयर भने चाहिँ 5सम्म जाने भयो। यदि एन थियो भने एनसम्म जाने भयो होइन। एनको अब यो चेन्ज गरिदिने हो, आफूले जति साइज राख्न मिल्यो त्यही साइज अनुसार चेन्ज गर्ने यो नम्बर, अरू त्यसमा केही फरकै छैन होइन। अनि त्यसपछि जे प्लस प्लस हुने भयो। यति भयो। यति भइसकेपछि अब के हुन्छ त? अब यहाँ हाम्रो इफ कन्डिसनवाला चेक हुन्छ, यहाँ if कन्डिसनवाला चेक हुन्छ। इफ के हुने भयो? मैले के भनेको थिएँ अघि? AI is greater than AJ, यति हुने हो। यति हो, कन्डिसन ट्रु हो भन्यो भने कहाँ जाने भयो? फेरि भित्र छिर्ने भयो। भित्र छिरेर के हुन्छ त? अगाडिको भ्यालु, सानो भ्यालु अगाडि आउने भयो भनेपछि के हुने भयो? एआई चाहिँ के आउने भयो? एजे चाहिँ एआईको ठाउँमा आउने भयो। अब एआई भनेपछि पुरानो एआईमा भएको अगाडिको भ्यालु पुरानो कहाँ स्टोर भएको थियो त भन्दाखेरि टी भन्ने भेरिएबलमा भएको थियो, जसलाई हामीले यसरी डिक्लेयर गरेको। अब फेरि त्यो टी गएर कहाँ बस्दिन्छ त? एजेको भ्यालु के भइदिन्छ? टी टी भइदिन्छ। यति भयो, त्यो भ्यालु त्यहाँ गएर बस्यो। अब त्यति बस्यो भनेपछि यसलाई गरौँ। त्यति बस्यो भनेपछि अब यो बन्द भयो, फेरि यो पनि लुप सकिन्छ, अनि फेरि अर्को यहाँसम्म सकिने भयो। यो if condition सकिने भयो, यति सकिने भयो। अब यहाँ I loop, अब हाम्रो प्रिन्ट गर्नु छ, एसेन्डिङ अर्डरमा भएको एलिमेन्टलाई प्रिन्ट गर्नु भयो। PRINT print F. अब एसेन्डिङ अर्डरमा भएका प्रिन्ट तिनीहरूलाई हामीले प्रिन्ट गर्नु पऱ्यो। स्ल्यास एन के गर्नु पऱ्यो? एसेन्डिङ अर्डरमा भएका एलिमेन्टलाई सबैलाई प्रिन्ट गर्ने। The ascending order element are गर्ने, डबल कोटेसन दिने, टर्न दिने। यति भयो। अनि यति भइसकेपछि एउटा कन्डिसन हुनु पऱ्यो। अब कहाँ कहाँ राख्ने त? त्यसलाई राख्ने ठाउँहरू त डिक्लेयर गर्नु पऱ्यो। त्यो बक्समा कहाँ राख्ने त? त्यो प्रिन्ट त गर्यो, अब कहाँ राख्ने भनेर थोरै भनिदिनु पऱ्यो होइन। भनिदिनु पऱ्यो भने के गर्ने त? For I equals to 0, 0 हुँदाखेरि अब आई कहाँ हुनु पऱ्यो? एनसम्मै पुरै बक्समा भर्नु पऱ्यो। त्यो बक्स जुन थियो, साइज जुन थियो, सबैमा भर्नु पऱ्यो भने चाहिँ कहाँसम्म जाने भयो त? 5 छ भने चाहिँ 5सम्मै जाने भयो। अनि त्यसपछि के हुने भयो? आई चाहिँ एक स्टेप बढ्ने भयो। कन्डिसन सेटिस्फाई नहुन्जेसम्म भ्यालु हाल्दै जाने भयो त्यसले होइन। अब त्यति भइसकेपछि प्रिन्ट एफ, अब ओभरअलमा हाम्रो प्रिन्ट एफ, ओभरअलमा प्रिन्ट एफ गर्ने भयो। ओभरअलमा प्रिन्ट एफ गर्दाखेरि के हुने भयो? %d slash an. अनि त्यसपछि के हुने भयो? एड्रेस कहाँ कहाँ एड्रेस हुने भयो त? एआईमा एड्रेस हुने भयो। यति भयो। यति भएपछि हाम्रो कन्डिसन सक्यो, हाम्रो लुप सक्यो। अब भयो के त? हामी अब यहाँ छलफल गर्छौँ। छलफल गर्छौँ भने मैले पहिला सुरुमा एउटा डिक्लेयर गरेँ, यी भ्यालुहरू डिक्लेयर गरेँ। यति गरिसकेपछि अब के भयो त भन्दाखेरि यहाँ मैले एरेका एलिमेन्टहरू पनि हालेँ। कहाँ सेभ गरेँ त? हरेक एड्रेसमा लगेर सेभ गरेँ। सेभ गरिसकेपछि अब यहाँ के भयो त? I loop चल्यो, पहिला I loop चल्यो होइन। पहिला फर्स्ट स्टेपमा I loop चल्यो, चलेपछि आईको भ्यालु 2 0 हुनु पऱ्यो पहिला सुरुमा होइन। अनि यो सेटिस्फाई गरेर भित्र छिर्यो। अब आईको भ्यालु 0 हुँदाखेरि जेको भ्यालु 1 हुने भयो, जेको भ्यालु 1 हुने भयो, 0 प्लस 1 भनेको 1 हुने भयो। जेको भ्यालु 1 भइसकेपछि त्यो कन्डिसन पनि सेटिस्फाई गरिसकेपछि यहाँ अब यो if condition लाग्ने भयो, यो if condition लाग्ने भयो। यसमा चाहिँ अब त्यो जेमा जुन भ्यालु हालेको थियो, पहिलो भ्यालु चाहिँ सेकेन्ड भ्यालुभन्दा ठुलो, पहिलो भ्यालु चाहिँ सेकेन्ड भ्यालुभन्दा ठुलो भयो भने ट्रु हुने भयो। ट्रु भइसकेपछि अब सानो भ्यालुलाई हाम्रो अगाडि ल्याउनु थियो भने चाहिँ सेकेन्ड भ्यालु त हाम्रो सानो हुने भयो, अगाडिको ठुलो भएपछि त्यो त सानो हुने भयो, पछाडिको भ्यालु सानो हुने भयो। सानोलाई अगाडि ल्यायो भनेपछि आईको ठाउँमा हाम्रो के त जेको भ्यालु हालिदिनु पऱ्यो अगाडि। अनि त्यो जस्तै हाम्रो यो पछाडिको भ्यालु हो नि त, जेको भ्यालु त सानो हो होइन, सानो भ्यालु। अब यसलाई त अगाडि ल्याउनु पर्छ, अगाडि ल्याउनुको लागि एको ठाउँमा हामीले त्यो भ्यालु हाल्यौँ। अब पहिलाको सुरुमा जुन अर्डर थियो त्यसको ठाउँमा सुरुको भ्यालु जुन भ्यालु थियो त्यसलाई टीले एकछिन स्टोर गर्यो, टीले लग्यो, टीमा हाल्यौँ। अब टीले हाल्यो भने चाहिँ पछि त्यो टी गएर कहाँ बस्यो त, फेरि जेको जुन भ्यालु छ एड्रेस छ त्यहाँ गएर टीको भ्यालु हालिदियो त्यसले। अब त्यति भइसकेपछि अघि मैले योभन्दा अगाडि सुरुमै बुझाइसकेँ होइन, त्यो त बुझ्नु भइसक्यो। जुन छ त्यो अगाडि आउँछ, ठुलो पछाडि त्यसको स्पेस अगाडि पछाडि हुन्छ कि सानोको यदि त्यो कन्डिसन ठुलो भयो भने सानो अगाडि आइदिन्छ, फेरि ठुलो त्यसको ठाउँमा गइदिन्छ, त्यस्तो हुने भयो कन्डिसन। अनि त्यसपछि मैले अब सबै प्रिन्ट गरेँ, अनि त्यसपछि कहाँ के राख्ने भनेर त्यत्तिकै लास्टमा यति प्रिन्ट गरिसकेपछि अब चाहिँ हाम्रो लुप चाहिँ अब यो त पाँचवटा हाम्रो पाँच हाम्रो एरेको साइज कति 5 थियो। अब एरेको साइज एन थियो भने पहिला एन नम्बरलाई हामीले के गर्नु पऱ्यो त, युजरबाट लिनु पऱ्यो एन नम्बर कति चाहियो त, एन नम्बर हामीले जति पनि हाल्न सक्यो एन नम्बर लिनु पऱ्यो, त्यसलाई स्क्यानएफ गर्नु पऱ्यो। अनि अरू कन्डिसन यो 5को ठाउँमा त्यही एन ठाउँमा एन माइनस वान हुने भयो, 5को ठाउँमा एन हुने भयो, त्यही कन्डिसन। अब एन नम्बर अफ चाहिँ होइन, एन नम्बर अफ के त हाम्रो एरे साइज हुँदाखेरि चाहिँ त्यति एसेन्डिङ कसरी गरिन्छ त भन्दा त्यही यहाँ भ्यालु राखेको ठाउँमा 5 राखेको ठाउँमा एन राख्दै जाने, त्यति थियो। अब डिसेन्डिङमा के हुन्छ त, सानो कुरा छ यहाँ डिसेन्डिङमा। डिसेन्डिङमा हुने के हो त भन्दाखेरि यो जुन कन्डिसन छ नि, यो कन्डिसनलाई उल्टो पारिदियो भने डिसेन्डिङ भन्छ के। यो कन्डिसनलाई ठ्याक्कै उल्टो पारिदियो भने डिसेन्डिङ बन्छ। त्यसको लागि यो नै भयो एसेन्डिङ र डिसेन्डिङ। आजलाई यति नै थियो, धन्यवाद।